आज बिहान चीनमा गएको भूकम्पमा परी मृत्यु हुनेको संख्या 95 पुगेको छ भने 130 जना घाइते भएको विवरण प्राप्त भएको छ। यति मात्रै होइन, चिनिया मिडियाहरूले अहिले त्यहाँ भूकम्प प्रभावित क्षेत्रबाट विभिन्न तस्बिरहरू सार्वजनिक गरेका छन्, जुन निकै हृदयविदारक छन्। तिब्बतस्थित क्षेत्रीय विपद तथा राहत मुख्यालयलाई उद्धृत गर्दै समाचार संस्था साउथ चाइना मर्निङ पोस्टले भूकम्पबाट ज्यान गुमाउनेको संख्या 95 पुगेको जनाएको छ। यसैबीच राष्ट्रपति सी जिनपिङले भूकम्पपछि जीवन जोगाउन र क्षतिलाई न्यून गर्न सक्दो उद्धार प्रयास गर्न निर्देशन दिएका छन्। चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय समितिका महासचिव र केन्द्रीय सैन्य आयोगका अध्यक्ष समेत रहेका सीले घाइतेहरूको उपचारमा प्राथमिकता दिन निर्देशन दिएका हुन्। उनले सम्भावित थप क्षति रोक्न, प्रभावित बासिन्दालाई उचित रूपमा पुनर्स्थापित गर्न र घटनापछिको कामलाई प्रभावकारी रूपमा व्यवस्थापन गर्न निर्देशन दिएका हुन्। सीले निर्देशनमा भनेका छन्, भूकम्पको निगरानी र पूर्व सूचना प्रणालीलाई बलियो बनाउन, आपतकालीन उद्धार सामग्री तत्काल पठाउन, क्षतिग्रस्त पूर्वाधारको मर्मत कार्य छिटो सम्पन्न गर्न, प्रभावितहरूको आधारभूत आवश्यकता पूरा गर्न र सबैको सुरक्षित तथा न्यानो जाडो सुनिश्चित गर्न आवश्यक छ। समाचार एजेन्सी सिन्हुवाका अनुसार भूकम्पको केन्द्रबिन्दु 28.5 डिग्री उत्तर अक्षांश र 87.45 डिग्री पूर्वी देशान्तरमा मापन भएको थियो। आज बिहान नेपाली समयअनुसार 6 बजेर 50 मिनटमा चीनको सिजाङ प्रान्तको सिगात्से स्थित दिङ्गी गाउँमा केन्द्रबिन्दु भएर शक्तिशाली भूकम्प गएको थियो। भूकम्पको धक्का नेपालमा पनि महसुस भएको थियो। नेपालको भूकम्प मापन केन्द्रले 7 म्याग्निच्युडको भूकम्पको रेकर्ड राखे पनि चीनको भूकम्प नेटवर्क केन्द्रले 6.8 तीव्रता मापन गरेको छ। यो भूकम्प 10 किलोमिटर गहिराईमा थियो। चिनिया सञ्चार माध्यमका अनुसार भूकम्पका कारण दिङ्गी काउन्टको चाङसोउ क्षेत्रका गाउँका घरहरू भत्किएका छन्। चिनिया सेनाले भूकम्पबाट घाइतेहरूको उद्धार गरिरहेको छ, जसमा 300 उद्धारकर्ता, मेडिकल स्टाफ र दुईवटा इमर्जेन्सी रेस्पोन्स टिम तैनात गरिएको मर्निङ पोस्टले जनाएको छ। यसैबीच मंगलबार बिहान सिचाङ स्वायत्त क्षेत्रको डिग्री काउन्टमा गएको 6.8 म्याग्निच्युडको भूकम्पपछि माउन्ट कोमोलाङमा क्षेत्र अस्थायी रूपमा बन्द गरिएको छ। सिन्हुवाका अनुसार डिङ्ग्री संस्कृति तथा पर्यटन ब्युरोका अनुसार कोमोलाङमा क्षेत्रमा होटल भवन र वरपरको क्षेत्र अस्तव्यस्त रहेको र पर्यटक तथा कर्मचारी सुरक्षित रहेका छन्। किमोलुङ स्टेसनको विद्युत कटौती भएको छ। मौसम पूर्वानुमान महाशाखाले डिङ्ग्रीको तापक्रम -18 डिग्री सेल्सियसदेखि शून्यभन्दा तल रहेको जनाएको छ। चीनको भूकम्प नेटवर्क केन्द्रका अनुसार आज भूकम्प गएको स्थानदेखि 200 किलोमिटर वरपरको क्षेत्रमा विगत 5 वर्षको अवधिमा 3 म्याग्निच्युडमाथिका 29वटा भूकम्प गएको रेकर्ड छ। तर आज बिहानको भूकम्प भने निकै शक्तिशाली हो। भूकम्पले त्यस क्षेत्रमा पुर्याएको क्षति के कस्तो छ, यो तस्बिरबाट निहाल्ने प्रयास गर्दैछौँ र तपाईँलाई हामी त्यो भूकम्प प्रभावित क्षेत्रको तस्बिरहरू यहाँ प्रस्तुत गर्दैछौँ।